हेलो सबैजनालाई नमस्कार। स्वागत छ सरू अधिकारीको युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी ड्रेस लगाएर सबैजना आमा दिदीबहिनीहरू भेला भएका छौँ। आज चाहिँ देवघाटबाट आउँदै हुनुहुन्छ अरे गुरुहरू, अनि उहाँहरूको लागि स्वागतको लागि हामीले यहाँ कार्यक्रम सुरु गर्दैछौँ।
समस्त यस रत्ननगर नगरपालिका वडा नम्बर 13 मा निवास गर्ने लौरीघोल सबै ग्रामवासीहरूलाई विशेष गरेर माघ महिनामा देवघाटमा हुन गइराखेको माघ महोत्सव देवघाट महामहोत्सवमा सबैलाई निमन्त्रणाको लागि स्वयं मातापिता सेवाश्रमको परिकल्पनाकार श्रद्धेय ईश्वरकृष्ण महाराजजीको आगमन यहाँहरूको सान्निध्यतामा हुँदैछ। भरतपुर नेरी आइपुग्नुभयो अलिकति माथितिर र अबको केही 5-7 मिनटमा चाहिँ या 10 मिनटभित्रमा महाराजजीको आगमन हुन्छ र महाराजजीका साथमा 2-3 जना आचार्यजी पनि साथमा आउँदै हुनुहुन्छ।
ल, गुरु चाहिँ आइसक्नु भएको छ। उहाँलाई स्वागतको लागि हामी सबैजना उपस्थित हुनुभएको छ है। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला।
हरि ओम। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको। ल माता भयो, सबैजनाले स्वागत गरौँ। हरि ओम।
लाइनमा बस्नु भए भए हुन्थ्यो नि सबैजना बाबै।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
लाइनमा बसेर लाइनमा गर्नु पाएको भए पो।
हरि ओम। प्रिय सज्जन दर्शक महानुभाव, यति बेला टाढीमा स्थित लौरीघोल शिवालय मन्दिरमा देवघाट धाममा बन्दै गरेको मातापिता सेवाश्रमको परिकल्पनाकार र सङ्कल्पकर्ता श्रद्धेय ईश्वरकृष्ण महाराजजीको सबै भक्तहरूले महाराजको स्वागतमा क्षेत्रका समस्त भक्तहरू महाराजको स्वागतमा र हाम्रो वडाध्यक्षजी पनि हुनुहुन्छ। वडाध्यक्ष
गुरु महाराजजी आउनु भएको छ।
टोपबहादुर घिमिरेजी वडाध्यक्षजी हुनुहुन्छ, उहाँद्वारा पनि महाराजजीलाई विशेष माल्यार्पण र स्वागतको निमित्त यता भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको। सम्पूर्ण भक्तवृन्दहरू यहाँहरू पनि सबैजना महाराजको स्वागतको लागि आइदिनु होला र त्यसपछि भने यहाँहरू आफ्नो आफ्नो स्थानमा पनि बसिदिनु होला। र
निकाले यसको
अहिले टाढीमा रत्ननगर नगरपालिका टाढीमा स्थित चितवनमा लौरीघोल शिवालय मन्दिरमा छौँ र यहाँ भव्य महाराजजीको स्वागत भइराखेको छ र देवघाट धाममा विशेष उत्सुकतामा रहनु भएको छ र धेरै भक्तहरूले यहाँ महाराजको दर्शनको लागि पनि आउनुभएको छ र मातापिता सेवाश्रम निर्माणको लागि र माघमा हुने महामहोत्सव।
हामी यसो गरौँ न, यहाँ गुरुजीहरूलाई राख्नुपर्छ। अलिकति यता सर निस्किन पायो।
सम्पूर्णमा नमस्कार। हाम्रा श्रद्धेय गुरु ईश्वरकृष्ण महाराजजी आइसक्नु भएको छ र सम्पूर्ण भक्तजनहरूलाई यता यता स्थानमा पाइक पर्ने गरेर बसिदिनु हुन अनुरोध गर्दछु। आज हामीहरू देवघाट धाममा मातापिता आश्रम एवं 33 करोड बत्ती प्रज्वलन कार्यक्रमको प्रचार प्रसार एवं निमन्त्रणाको कार्यक्रममा आइसकेका छौँ। आज मातापिता आश्रम एवं दीप प्रज्वलन कार्यक्रमका सङ्कल्पकर्ता ईश्वरकृष्ण महाराजजी आइसक्नु भएको छ। उहाँलाई सबैले तालीले सहयोग गरौँ, स्वागत गरौँ। त्यसै गरेर हामीहरू कार्यक्रमलाई धेरै औपचारिकता नदिइकन सुरु गर्न गइरहेका छौँ। आजको कार्यक्रमलाई सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता परे भएको हुनाले कामाख्या देवी माई आमा समूहका अध्यक्ष श्री बेलकुमारी दिदीलाई आजको सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन रनपा 13का वडाध्यक्ष सुभाष घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसै गरेर आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रा यस 33 करोड बत्ती प्रज्वलन कार्यक्रमका सङ्कल्पकर्ता श्रद्धेय गुरु श्री ईश्वरकृष्ण महाराजज्यूलाई अनुरोध गर्दछु। यसै गरेर उहाँसँगै पाल्नुभएका अन्य गुरुहरू श्रीधर आचार्यज्यूलाई पनि आसन ग्रहण गर्नु अनुरोध गर्दछु। यसै गरेर वाचक गुरु श्री सुखदेव अधिकारीज्यूलाई आसन ग्रहण गर्नु अनुरोध गर्दछु। यसै गरी ज्योतिष गुरु महेश पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सुरेन्द्र चालिसे गुरुलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी नारायण भण्डारी सरलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। गोविन्द गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरेर सुमन लुइटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी हाम्रा महाराजीसँगै आउनुहुने दीप टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै महाराजज्यूका समीपमा आउनुहुने अन्य गुरुहरू जसको नाम भन्न मैले छुट्याएँ, उहाँहरूले पनि आसन ग्रहण गरिदिनु। जोरदार तालीले स्वागत गरौँ एवं पुष्पगुच्छले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर परिचय गरौँ, जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। यसपछि हामी कार्यक्रमको उद्घाटन सत्रमा गइरहेका छौँ। यस कार्यक्रममा दीप प्रज्वलन गरिदिनु हुन हाम्रा श्रद्धेय गुरु ईश्वरकृष्ण महाराजज्यूलाई म अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलनको कार्यक्रम अगाडि बढिरहेको छ, सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
हरिः ॐ वा ॐ स्थिरो भव वेडवङ्ग आकुर्भव वाजवन्नवृधुर्भव सुगतसमग्नेः पुरीगवाहनः स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्तो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
धन्यवाद। त्यसपछि हामीहरू आजको कार्यक्रमको उद्घाटन सत्रमा गइरहेका छौँ। आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन रनपा 13का वडाध्यक्ष श्री सुभाष घिमिरेज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्छु। ब्यानर पछाडि पनि रहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। देवघाट महामहोत्सव 2081 माघ 1 गतेदेखि 30 गतेसम्म देवघाट जाउँ।
महोत्सव दिव्यधाम शिलान्यास गरौँ, देवघाट जाउँ भन्ने यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न आमा समूहबाट पाल्नुहुने कार्य समितिका साथीहरू र विभिन्न मठ मन्दिरबाट पाल्नुहुने कार्य समितिका साथीहरू र आफ्नो एउटा धर्मप्रति विश्वास आस्था राखेर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यस आयोजक कमिटीको तर्फबाट र म नगर उद्यमशील महिला समूह नगर सचिव अर्थात् यस कामाख्या माई आमा समूहको सचिवको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागतम स्वागतम सुस्वागतम गर्न चाहन्छु।
देख्दै देखिन्। हात कामेरै।
आज यस दिव्य धाम कार्यक्रममा हामीलाई यति टाढा देवघाट धामबाट आएर हाम्रो यस कामाख्या माई आमा समूहको प्राङ्गणमा, यस शिवालयको मन्दिरको प्राङ्गण एरियामा हामीलाई हाम्रा महागुरुले हामीलाई दर्शन दिनुभएकोमा मैले उहाँहरूको सम्पूर्ण टिमलाई मेरो तर्फबाट र उद्यमशील महिला समूह नगर अर्थात् यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुनेको तर्फबाट स्वागतम स्वागतम र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज भन्नै पर्दा हाम्रो समाजमा धर्म सांस्कृतिक बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको अवस्था, हामीले सकेको सहयोग र हामीले सकेको सम्पूर्ण जति सकिन्छ हामीले त्यति सहयोग गरेर उहाँहरूलाई पठाउनेछौँ र हामी आफूले सकेको प्रत्येकले हामीले पनि यहाँ अघि नै भनिसकेका छौँ, प्रतिबद्धता गरिसकेका छौँ। हामीले जति जति सकिन्छ कुन कुन वडाबाट, कुन कुन समूहबाट र कुन कुन संस्थाबाट बत्ती कति सकिन्छ त्यति काटेर हामीले उहाँहरूको यस कार्यक्रममा र हामी सबैको यस धार्मिक कार्यक्रममा हामीले पुर्याउनेछौँ र सकेको सहयोग गर्नेछौँ भन्दै उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुस्वागतम स्वागतम स्वागतम गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
भन्ने उद्देश्यको साथ प्रचार प्रसारको क्रममा निस्कनु भएको र यहाँ आउनुभएका सम्माननीय पूजनीय ईश्वरकृष्ण महाराजजी र उहाँको समग्र टिम परिवार, यस संस्था लौरीखोल आमा समूह, कामाख्या आमा समूह तत्र यहाँ भएका सम्पूर्ण सङ्घ संस्था जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँका सम्पूर्ण समिति तथा पदाधिकारीहरू, श्रद्धेय बुवा आमा, अन्य दाजुभाइ दिदीबहिनी सबैमा सप्रेम प्रणाम व्यक्त गर्न चाहन्छु। मलाई आधी घन्टा अगाडि मात्रै जानकारी भयो गुरु महाराजजी यहाँ आउँदै हुनुहुन्छ, तपाईँ उभिदिनु पर्यो भनेपछि म हतार साथ आएँ। कार्यालयमा विशेष बैठक चलिरहेको थियो र यहाँ विशेष कार्यक्रम रहँदा म त्यहाँ चुप्प लागेर बस्नुभन्दा थोरै समय मात्रै भने उपस्थित भन्ने उद्देश्यले आएँ र सम्पूर्ण विषयवस्तुहरू मलाई थाहा नभइसकेको, तर प्रचार प्रसारको माध्यमबाट र पत्र पत्रिकाको माध्यमबाट महामहोत्सवको विषयमा मलाई जति ज्ञान भयो, जति थाहा पाएँ, त्यसको महत्त्व बुझेर म यहाँ उपस्थित भएको छु। यद्यपि तत्कालै म यहाँबाट निस्कनु पर्नेछ। विशेष गरी पूजनीय गुरुहरूले।
धन्यवाद। मैले आदरणीय गुरुको समीपमा मैले ओमको उच्चारणबाट सम्बोधन गर्न चाहेँ। आदरणीय सम्माननीय पूजनीय धार्मिक व्यक्तित्वको आज हाम्रो यो कामाख्या माई मन्दिरको प्राङ्गणमा छौँ। देवघाट महोत्सव 2081 दिव्यधाम भनेर हामी आज यहाँ प्रत्यक्ष सबैजनाको जमघटमा छौँ। यस कामाख्या माई आमा समूह जसले यहाँ कार्यक्रम संयोजन गर्नको लागि भूमिका निर्वाह गर्नुभयो, यसै कामाख्या माई आमा समूहका अध्यक्ष, यसै कार्यक्रमकी अध्यक्ष बेलकुमारी आमा, त्यसै गरी यसै वडाका हाम्रा अभिभावक आदरणीय व्यक्तित्व व्यस्तताको कारणले गर्दा हामीबाट बिदा भइसक्नु भएको छ, वडा अध्यक्ष पोटबहादुर घिमिरेज्यू जो प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसै गरी आजका केन्द्रबिन्दुको रूपमा रहनुहुने आदरणीय गुरु र सम्पूर्ण गुरु टिम, त्यसै गरी जो यो कामाख्या माई आमा समूहसँग समन्वय गरेर आज हामी गुरुको समीपमा प्रत्यक्ष रूपमा दर्शन गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व गोमा दिदी हुनुहुन्छ। त्यसै गरी विश्व हिन्दू महासङ्घ जिल्ला अन्तर्गत रहेको रत्नगरको अध्यक्ष हाम्रो सुनिता दिदी, त्यसै गरी हाम्रो अस्मिता दिदी उद्यमशील महिला समूह रत्नगरकी सामाजिक व्यक्तित्व यस कामाख्या माई आमा समूहकी अभिभावकको रूपमा लिन्छौँ हामीले मिरा ढकाल लगायत मैले सम्पूर्ण मन्दिरबाट उपस्थित हुनुहुने, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने र आदरणीय बुवा आमा, आदरणीय व्यक्तित्व सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र उद्यमशील महिला समूह रत्नगरको तर्फबाट, त्यसै गरी यसै रत्नगरभित्र वडा नम्बर 3 मा रहेको सिद्धेश्वर महादेव मन्दिरको संस्थापक सचिवको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। म झुकेर नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आज यो पवित्र कार्यक्रममा जुट्नको लागि जुन खालको वातावरण लिएर आउनुभयो हाम्रो गोमा म्याम, त्यसै गरी बेलकुमारी आमा, मिरा ढकाल, उहाँहरूलाई मैले सर्वप्रथम त धन्यवाद दिनै पर्ने हुन्छ। खोजेर पाउने कार्य होइन यो। आज हामी यहाँ जुटेका छौँ र विशेष गरेर अघि नै हामीले छलफल गरिसकेका छौँ। यो कार्यक्रममा प्रत्यक्ष भेटेर सहयोग गर्नुभन्दा पनि भोलि हामी र अघि नै बोलिसक्नु भएको छ, कामाख्या आमा समूहबाट हामीले 33,000 बत्ती पुर्याउने छौँ भनेर हाम्रो अस्मिता दिदी र बेलकुमारी आमाले बोलिसक्नु भएको छ। यसको लागि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा हामीबाट रत्नगरबाट कसरी कुन माध्यमबाट अझै पनि सहयोग लिन सकिन्छ यो विषयमा यहाँले प्रश्न पारिदिनु भयो भने यसमा हामी तत्पर छौँ भन्ने प्रतिबद्धता सहित आज यो कार्यक्रममा गुरुको प्रत्यक्ष सामिप्यमा रहेर आफ्ना कुराहरू गुनासोहरू राख्न पाइयो। यसको लागि हार्दिक धन्यवाद सहित सम्पूर्ण आमा गुरुहरू, बुवाहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ जुट्नुभएका सम्पूर्ण बुवा आमाप्रति, गुरुप्रति फेरि पनि नमन गर्दै मैले मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ नै टुक्याउन चाहन्छु। हस्त, जय उद्यमी।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। आज भगवानको महती कृपा यो रत्ननगर नगरपालिका 13, 13-14 मा रहेको शिवालय मन्दिर भगवानको पावन सानिध्यतामा यहाँहरू सबैसँग साक्षात्कार गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। सम्पूर्ण मातृशक्तिहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, विभिन्न आमा समूहहरू, विभिन्न मन्दिर समितिहरू र यस मन्दिर लगायत सम्पूर्ण यो कार्यक्रमलाई व्यवस्थापन गर्नुहुने सबैलाई एकमुष्ट नमन गर्दछु। राधे राधे।
राधे राधे।
चारैतिर भक्तहरू हुनुहुन्छ। यो त हल चाहिएको रहेछ एउटा। उपस्थिति ठुलो छ, बस्ने ठाउँ साँगुरो।
यहाँहरू उभिनु भएको छ, मलाई एकदम गाह्रो भइरहेछ। हेर्नुहोस् त, यहाँहरू उभिने म बस्ने, म पनि उभिउँ क्या हो। हाम्रो टाढी क्षेत्र मेरो अति प्रिय ठाउँ हो। अत्यन्त खुसी लाग्छ यहाँ आउँदाखेरि। धेरै वर्ष पहिले यहाँ एउटा पुराण पनि वाचन मैले गरेको थिएँ। यहाँहरू सबैले खुब माया गर्नुभएको थियो। टाढीबाट अथाह स्नेह, अथाह प्रेम निरन्तर मैले प्राप्त गरिरहेको छु। यसको लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। धेरै आमाहरूको अनुहार चिनिएका अनुहारहरू छन् यहाँ। कतिपय आमाहरू देवघाटमा बारम्बार गइरहनुहुन्छ। सहयोग पनि व्यापक रूपमा अत्यन्त ठुलो सङ्ख्यामा भक्तहरूले हाम्रो आश्रमप्रति, हाम्रा अभियानप्रति यो टाढी क्षेत्रबाट, रत्ननगर क्षेत्रबाट खुब गइरहने गर्दछ। आज यो सहभागिताले म अत्यन्त दङ्ग परिरहेको छु। यो महापुराणको उद्घाटन सत्र जस्तो देखिया छ है, ठुलै यज्ञको प्रारम्भ भयो जस्तो देखिया छ। यद्यपि हामी प्रचार प्रसारमा छौँ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै शिवालय मन्दिर अध्यक्ष विष्णु नेउपानेजीलाई बहुत सम्मान छ। कता हुनुहुन्छ राधे राधे भन्नु सबैले, राधे राधे। बागेश्वरी देवी मन्दिर अध्यक्ष केदार अधिकारीजीलाई सम्मान छ, ताली बजाउन सम्मान गरौँ, राधे राधे। कामाख्या आमा समूह अध्यक्ष बेलकुमारी श्रेष्ठजी, राधे राधे। विश्वहिन्दू महासङ्घ अध्यक्ष जिल्ला बालकुमारी जीलाई बहुत बहुत सम्मान छ, राधे राधे। विश्वहिन्दू महासङ्घ नगर सभापति सुनिताजीलाई बहुत बहुत सम्मान छ, राधे राधे। जिल्ला अध्यक्ष सीता पौडेलजीलाई सम्मान छ, राधे राधे। उद्यमशील महिला समूह चितवन, उहाँलाई पनि बहुत बहुत सम्मान छ। प्रतिनिधि अध्यक्ष जो आउनुभएको छ। र उद्यमशील महिला समूहको सचिव मीरा ढकालज्यू मिठो बोल्नुभयो अघि, साह्रै राम्रो वक्तव्य दिनुभयो। मैले बोल्नै नपर्ने गरी हामी सबै जुट्छौँ, हामी सबै खट्छौँ, हामी लाग्छौँ। मलाई फेरि मातृशक्तिहरूले दिदीबहिनीहरूले बोलेको अति विश्वास लाग्छ। कदाचित दाजुभाइहरूले बोलेको कहिलेकाहीँ बिर्सेछु ला भुलेछु भन्ने हुनसक्छ, तर महिलाहरूले बोलेको मातृशक्ति हो नि त, देवीका स्वरूपहरू हुनुहुन्छ। त उहाँहरूले बोलेको मलाई पुरै विश्वास छ। जोरदार तालीसहित सम्मान गरौँ। यसै गरिकन वडा अध्यक्षजी आउनुभएको थियो, उहाँलाई हतार भएको हुनाले उहाँ जानुभएको छ। खगेश्वर उपाध्याय श्री सिद्धेश्वर महादेव मन्दिरको तर्फबाट आउनुभएको छ, उहाँलाई पनि बहुत सम्मान छ। जोरदार तालीसहित सम्मान। र उद्घोषकको रूपमा हाम्रो शान्तमणि अधिकारीजीलाई पनि प्रमुख भेटघाटलाई समन्वय गर्नुहुने र घर घरमा गएर गाउँ गाउँमा गएर प्रचार गर्नुहुने हाम्रो छोरी, हाम्रो चेली गोमादेवी पुडासैनी र श्रीमान रमेश पुडासैनीलाई पनि धेरै धेरै सम्मान छ, बहुत बहुत माया छ। अरू सबै जसको नाम आएन नि, यहाँहरू सबैको नाम मेरो हृदयमा छ। यहाँहरू सबैप्रति स्नेह, सद्भाव र यहाँहरू सबैप्रति सम्मान जुन छ नि मेरो हृदयमा छ भन्ने बुझेर सबैले दुईटा हात माथि गरेर राधे राधे ताली बजाउँ र हाँसौँ एकपटक। हर हर महादेव, हर हर महादेव, राधे राधे। र सम्पूर्णलाई मेरो एकमुष्ट प्रणाम पनि व्यक्त गर्न चाहन्छु। सबै मेरो दिदीबहिनी समान हुनुहुन्छ। म उभिएँ भयो, सबैको अनुहार देखिएन क्या, यतापट्टि पनि हुनुहुन्छ। सबैले हात जोडेर के नाम हजुर, कस्तो? गीता सिमखडाजीको वक्तव्य पनि ओहो, मलाई त ठुलो भार कम भयो जस्तो प्रतीति भयो। यति धेरै सङ्घ संस्थाहरू दिदीबहिनीहरूलाई जुटाएर हामी जुटाउनेछौँ, पुर्याउनेछौँ भन्ने उहाँको वक्तव्य भगवान श्री आशुतोषलाई, भगवान श्री शिवशङ्करलाई साक्षी राखेर यतिको महिलाले बोलेपछि अरू मलाई के चाहियो? चाहेकै त्यही हो। उहाँको बोली सुनेपछि मलाई चाहिँ यो भेला अति सफल भएको प्रतीति भइसक्यो। तथापि केही जानकारीहरू म यहाँहरूलाई बताउँछु, धेरै लामो बोल्दिनँ। कथा प्रवचन त यहाँहरूले सुन्नुभएकै छ बेला बेलामा, आज बोल्नुपर्ने छैन। त यहाँहरू सबैप्रति नमन गर्दै 2 मिनट भगवान नाम सङ्कीर्तन गरौँ, किनभने जीवनको सार यही नै हो, होइन? घनश्याम बिरला भन्ने दुनियाँका कुनै समयका सबभन्दा धनी मान्छे घनश्याम बिरला, बिरला मन्दिर भन्ने सुन्नुभएको छ यहाँहरूले, बिरला ग्रुप भन्ने सुन्नुभएको छ होला। घनश्याम बिरलासँग प्रश्न गरेछन् एकजना साधु महात्माले, अरे बिरला साहेब, जीवनभरि हजुरको अनुभव के छ? सामान्य गरिबबाट विश्वकै धनी मान्छे पनि बन्नुभयो, हजुरको जीवनको अनुभव के छ भनेर सोद्धाखेरि उहाँले भन्नुभएछ, देखो भाइ, जीवन में सब कुछ बेकार है, हरि का नाम ही बस एक सार है और सब कुछ बेकार है भन्नुभएछ। राधे राधे।
राधे राधे।
त्यसैले मूल त भगवानको नाम नै हो, भगवानको भक्ति भजन नै हो। हेर्नुहोस्, अरू कुराहरू हुँदै गर्छन्। यो शरीरको भरोसा छैन, अरू के भरोसा गर्ने? ढुङ्गा माटाका ती घरहरू, सिमेन्टका घरहरूको के विश्वास गर्ने? आफ्नो शरीरको विश्वास छैन, कतिखेर प्याट्ट फुट्छ थाहा छैन। त्यसकारणले हो के भने बाँचन्जेली सत्कर्म गर्ने हो र आफ्नो कल्याणको लागि लागिरहने हो। हामी चाहिँ संसारलाई कल्याण गर्ने, संसारलाई सुधार्ने बाटोमा हिँडिरहेछौँ, त्यही भएर फेल भइरहेछौँ। पहिला आफूलाई सुधारौँ, आफू राम्रो भएपछि जगत राम्रो हुन्छ। राधे राधे भन्नु सबैले। हो, आफू सुध्रिने अनि बल्ल अरूलाई पनि दिने, आफू जाडोबाट बच्ने अनि बल्ल अरूलाई पनि ज्याकेट बाँड्ने। आफू कठाङ्ग्री कठाङ्ग्री कसैले ज्याकेट बाँड्दैन हजुर। आफू सुध्रिने र दुनियाँलाई पनि बल्ल अनि सुधार्दै हिँड्न पनि सकिन्छ, ती कुराहरू हुन सक्छन्। त आज हामी यहाँ उपस्थित हुनुको मूल उद्देश्य के हो त्यो म बताउने छु भगवान नाम सङ्कीर्तनको साथमा, है त। सबैले मेरो साथमा गाउनु होला। नेपाल जननीं वन्दे,
नेपाल जननी वन्दे,
नेपाल जननीं वन्दे,
नेपाल जननी वन्दे,
नेपाल आमालाई वन्दना,
नेपाल आमालाई वन्दना,
नेपाल आमालाई वन्दना।
नेपाल आमा
सबैले गाउनु न। मुक्तिनाथ भगवानलाई वन्दना। भगवानको वन्दना गर्यो भने हाम्रो हित हुन्छ, हाम्रो राम्रो हुन्छ। त ताली बजाउँदै गाउनु सबैले। ताली बजायो भने ब्लड सर्कुलेसन हुन्छ, रोग लाग्दैन। त्यसकारणले ताली जति बेस गरी बजायो, शरीरका सबै अङ्गका पोइन्ट यहाँ हुन्छन्। हेर्नुहोस्, शरीरका हरेक अङ्गहरूको पोइन्ट हातमा हुने गर्दछ। मुटुको पोइन्ट यो हो। थाहा छ यहाँहरूलाई, विवाहमा यसै औँलामा अङ्गुठी लगाउने किन भन्दा मुटुसँग मुटु जोडियोस् भनेर, बुझ्नुभयो? अनि जननेन्द्रियको चाहिँ पोइन्ट यसमा हुन्छ। जननेन्द्रिय थाहा छ नि यहाँहरूलाई? त्यसको पोइन्ट यहाँ हुन्छ। यसलाई दबायो भने यदि कुनै मूत्र रोग लागेको छ भने त्यो निको हुन्छ। बेस गरी यो दबियो भने चाहिँ त्यो रोग पनि लाग्दैन। त्यो सबै शरीरको पोइन्ट यहाँ हुने भएको हुनाले ताली बजाउँदाखेरि फाइदै फाइदा हुन्छ। दुईटी हात माथि गरेर सबैले राधे राधे भन्नु सबैले। अझै जोडसँग, अझै जोडसँग ताली पिटाउर हाँसौँ एकपटक। ल गाउनु। नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे,
नेपाल जननी
बुद्धको देशलाई वन्दना,
बुद्धको देशलाई वन्दना,
जानकीको भूमिलाई वन्दना,
जानकीको भूमिलाई
पशुपति भगवानलाई वन्दना,
पशुपति भगवानलाई वन्दना,
शिवालय मन्दिरलाई वन्दना,
शिवालय मन्दिरलाई वन्दना,
टाढीका भक्तलाई वन्दना,
टाढीका भक्तलाई वन्दना,
सबै सबै जनलाई वन्दना।
सबै सबैजनालाई वन्दना।
भक्तवत्सल भगवानको, राधा गोविन्द भगवानको। आज म यहाँहरूको बीचमा धाममा जोड्ने कार्यक्रम अगाडि बढेको छ। अब हामी त छिमेकी हेर्नु नजिकै, हामी सबै देशभरिबाट आउने भक्तहरूलाई स्वागत गर्ने, सम्मान गर्ने र हामीले कार्यक्रमलाई भव्य दिव्य बनाउने दायित्व जिम्मेवारी भनेको हामी सबैको। अनि 33 करोड बत्ती बाल्ने कार्यक्रम छ। किन थाहा छ? 33 कोटी देवताहरूको वास कृष्ण गण्डकीमा छ, शालिग्राममा छ। विभिन्न पुराणले के भन्छन् भने दुनियाँका सबै देवी देवताहरू शालिग्रामको रूपमा प्रतिष्ठित भएर बस्नु भएको छ।
त 33 करोड बत्तीले 33 कोटी देवताहरूको आरती गर्ने हो। राधे राधे। अनि त्यो पुण्य कसलाई प्राप्त होस् भने हाम्रा समस्त 21 कुल पितृलाई प्राप्त होस् भनेर भगवानको पुण्य, भगवानको पूजा गरेको पुण्य, आरती गरेको पुण्य हाम्रा पितृहरूलाई प्राप्त होस् भनेर समर्पण पनि गङ्गाजीलाई साक्षी राखेर, देवघाट भगवानलाई साक्षी राखेर त्यो ज्योति बाल्ने हो। लगेर फाल्ने होइन, अरूलाई बुझाउने होइन, आफ्नै हातले सङ्कल्प गर्ने, पूजा गर्ने र बाती बाल्ने। बुझ्नुभयो सबैले? ल, त्यसमा चाहिँ सबै भक्तहरूले सहभागी बन्ने, त्यसमा कुनै पनि शुल्क लाग्दैन। लाखबत्ती बाले पनि निःशुल्क हो। 3300 33,000 भनेका छौँ, कम्तीमा 33,000, नभए 3300, त्योभन्दा कम त कति भन्ने हो होइन? 3300 कम्तीमा सबैले काटौँ, त्यस्तो गाह्रो केही पनि छैन। मैले आफै पनि सुरु गरेको छु। मलाई त्यो काट्न आउँथेन, हेर्नुहोस्, रुईको बाती काट्न आउँथेन, अनि धागोको बाती चाहिँ आउँथ्यो मलाई, रुईको पनि सिकेँ मैले। त्यो प्रयास गरेपछि हुँदो रहेछ होइन। अब यहाँ अघि प्रश्न आएको थियो, हामीले चाहिँ कस्तो काट्ने गुरुजी भन्दै हुनुहुन्थ्यो। अब धागो पनि बन्ने कपासबाटै हो, यहाँहरू जस्तो सजिलो हुन्छ, जस्तो श्रद्धा लाग्छ यहाँहरूलाई। अब यस्तो रहेछ कि यो तपस्या हो, हेर्नु, बाती काट्ने भनेको तपस्या हो, सानो कुरा होइन नि। गर्न पनि पर्यो, राम नाम पनि भन्नु पर्यो, भगवान्लाई पनि सम्झिनु पर्यो, पितृलाई पनि सम्झिनु पर्यो, सङ्ख्या पनि राख्नु पर्यो। चुड्यो भने त बिग्रिहाल्यो फेरि। यो सबै कुरा भनेको तपस्या एकदम केन्द्रित हुने हो। ध्यान गर्ने भन्छन् नि, त्यो ध्यान गरेको जस्तै यो बाती काट्ने अझ उच्च कोटि काम हो। ध्यानमा त बरु आँखा बन्द गरेर पुगिहाल्यो, त्यहाँ त ध्यान पनि लाग्छ, मन पनि लाग्छ, ज्यान पनि लाग्छ, सबै लगाउनु पऱ्यो कि परेन? त्यो भएर बाती काट्नु भनेको ठुलो तपस्या हो, ठुलो पुण्य हो। एक एक बातीमा हाम्रो श्रद्धा मिसिएको हुन्छ, हाम्रो विश्वास मिसिएको हुन्छ, हाम्रा पितृले पाउँछन्, देवताहरू खुसी हुन्छन् भनेर त्यो हाम्रो मनोभावना त्यहाँ मिसिएको हुन्छ, हो कि होइन? त्यस कारण ठुलो पुण्य कर्म हो। दिदीबहिनीहरूले बाती काट्न सुरु गरिहाल्नु होला। राधे राधे। अनि 33 करोड बत्ती कहाँबाट ल्याउनुहुन्छ भन्नु होला? मैले ल्याउँदैन, यहाँबाट लिएर आउनुहुन्छ। अघि भनिसक्नुमा हाम्रो आदरणीय दिदीज्यूले, बहिनी हुनुहुन्छ सायद मेरो त, उहाँले भनिसक्नुमा हामी सारा क्षेत्र समेटेर आउँछौँ भनेर भन्नुभयो। यसै गरिकन देशभरिबाट भक्तहरू आउनुभयो भने के गाह्रो छ 33 कोटी पुग्न? लाखबत्ती बाल्ने भक्तहरू पनि 300 भन्दा बढी भइसक्नु भएको छ। 300 भनेको 3 करोड त पुगिसक्यो। अब 3300 जना भक्तहरूले लाखबत्ती लिएर आउनुभयो भने त त्यो सङ्कल्प पुरा भइहाल्छ। तर देशभरिका हिन्दूहरू, सनातनीहरू, हामी भगवान्लाई मान्नेहरू, देवघाट धामलाई मान्नेहरू, शालिग्राम भगवान्लाई मान्नेहरूले बाती काटेर आउने हो। 33 करोडभन्दा के 33 अरब पुगे पनि केही फरक पर्दैन। 33 करोड चाहिँ भाकल हो, सङ्कल्प हो। आजबाट यो भाकलमा यहाँहरू पनि सहभागी बन्नुभयो है त। भक्त भगवानको सङ्ख्या पुरा गर्नको लागि चाहिँ यहाँहरू सबै लाग्ने। अब अर्को कुरा बाबा, यसलाई अलि ल्याउनु न त, आवाज ठिक नजाउला त आइरहेछ आवाज? अवश्य आउँछु भनेर उहाँले वचन दिनुभएको छ। र मैले के पनि भनेको छु भने एक्लै नआउनु है, बागेश्वर धाम सरकारलाई पनि लिएर आउनुहोस् भनेर भनेको छु। अब हेरौँ कतिको सम्भव भइन्छ, कतिको सफल भइन्छ। लगायत ठुला ठुला सन्तहरूलाई हामीले खर्च गरेर होइन, आफै टिकट काटेर आउनुहोस्, किनभने यो तीर्थ हो, धाम हो, हामीसँग पैसा भएर गर्न ला होइन, हामीसँग नभएर गर्न ला हो। मातापिता आश्रम बन्दैछ, देवघाट दिव्य धाम बनाउने योजना छ, 150 करोडको कार्यक्रम छ, हामी खर्च गर्न सक्दैनौँ, हामीलाई ऋण लागेर समस्या भएर कार्यक्रम गर्न लागेको हो। यहाँहरू आउनुभयो भने हामीलाई सपोर्ट हुन्छ भनेको मुस्कुराएर आचार्यजीले त म त आइहाल्छु, ठुलो कुरा छैन। अब बागेश्वरलाई ल्याउँदाखेरि चाहिँ अब हेरौँ उहाँको खर्च हुनसक्छ, उहाँसँग समन्वय गर्छु भनेर उहाँले हिजो मात्र वचन दिनुभएको छ। जोरदार तालीसहित सम्मान गरौँ हाम्रो पूज्य पतञ्जलिका महामन्त्री नेपालका गौरव आचार्य बालकृष्णजी महाराजजीले पनि बडो सुन्दर तरिकाले हामीलाई समन्वय गरिदिनु भएको छ र आउँछु भन्ने वचन पनि दिनुभएको छ। यसै गरिकन थुप्रै वाचकहरू आउँदै हुनुहुन्छ। विश्वको सबभन्दा कान्छी कथावाचक 8-9 वर्ष कति वर्षको हुनुभयो उहाँ अनुराधा पाण्डेजी कथा गर्न आउँदै हुनुहुन्छ, नेपालकै छोरी हो पनि, वृन्दावनबाट। अनि हाम्रो देवी प्रतिभाजी अत्यन्त सुन्दर कथा गर्नुहुन्छ, नेपालकै चेली हुनुहुन्छ, बहुत मिठो कथा गर्नुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। लगायत थुप्रै थुप्रै महात्माहरू, सन्तहरू, गुरुहरू, साधक साधिकाहरूको आगमन हुँदैछ। महिनाभरि त देवघाटमा मकर मेला, देवघाट महामहोत्सव अभूतपूर्व हुँदैछ। यहाँहरू सबै सकेसम्म प्रत्येक दिन जाने, यहाँबाट टाढा छैन, नभए पनि जति सकिन्छ बढी दिन सहभागी बन्ने। तर बत्ती बाल्ने दिनको लागि चाहिँ हामी समय तोक्छौँ, यति गते यहाँको पालो भनेर हामी तोक्छौँ। चितवनको लागि कति गते भनेको छ बाबु? 3 गते हो, 3 गते हो, 3 गते। 3 गते चाहिँ हाम्रो चितवन जिल्लाको पालो। चितवन जिल्लाको पालो आउँदाखेरि सबभन्दा ठुलो सहभागिता रत्ननगरबाट होस् भन्ने भगवानसँग प्रार्थना छ। दिदीबहिनीहरूसँग यही मेरो निवेदन छ है। र हाम्रो चितवनको पहिलो मिटिङ पनि यही नै हो। चितवनमा भेला अहिलेसम्म गरिएको थिएन, पहिलो भेला, वा कस्तो राम्रो, यो ठुलो सङ्ख्यामा यहाँहरू सहभागी बन्नुभएको छ। 3 गते चाहिँ हाम्रो पालो हुन्छ, बाती बाल्ने पालो। अब यहाँ समस्या के हुनसक्छ भने महिलाहरूको मासिकका कुराहरू हुन्छन्, रोकथामका कुराहरू हुन्छन् कि अरू दिन आउन पाइँदैन भन्ने होइन, अरू दिन पनि बाल्न पाइन्छ, जहिले पनि पाइन्छ। तर के भने मञ्चबाट आज चितवनको पालो आउनु भएको छ भन्दाखेरि ठुलो सङ्ख्या चाहिँ अब मानौ 50,000 भक्तको सहभागिता, 1 लाखको सहभागिता छ भने कम्तीमा ठुलो सङ्ख्या चितवनको देखियोस् भन्ने हाम्रो चाहना हो। र व्यवस्थापन पनि त मिलाउनु पर्यो नि, शनिबार मात्रै जाने, अनि त्यसपछि गएर विशेष पर्वमा मात्रै सबै देशभरिका मान्छे आउने, अरू दिन खाली भयो भने पनि समस्या हुन्छ। बाती बाल्नु पर्यो, शिलान्यास गर्नु पर्यो, मन्दिरको जग पूजन गर्नु पर्यो। व्यवस्थापन मिलाउनको लागि पनि जिल्ला वाइज हामीले समय छुट्याएका छौँ। भक्त भगवानको त हाम्रो पालो गरे कति गते?
3 गते।
कस्तो राम्रो सङ्ख्या हेर्नुहोस् त, 3, 3 पनि सङ्ख्या, माघ 3, सुन्नुहोस् है एकछिन, माघ 3 हाम्रो पालो। हजुर, ब्रह्मा विष्णु महेश्वर 3, सप्त रज तम 3, वर्तमान भूत वर्तमान भविष्य 3, अनि भगवान शिवजीका त्रिशूल त्रिनेत्र, ल हेर्नुहोस् त्रिपुण्ड, यो 3को ठुलो राम्रो छ, 3 सङ्ख्या बहुत राम्रो छ। त्यस कारणले 3 गते हाम्रो पालो गजब, ठिक छ नि?
ठिक छ, ठिक छ।
ल 3 गते चाहिँ सबै भक्तहरू सहभागी बन्ने र सकेसम्म महिनाभरि नै जाने, अन्य दिन पनि गएर बाती बाल्न पाइन्छ, मिल्छ नमिल्ने त होइन। जिल्ला वाइज व्यवस्था अनुसार चाहिँ चितवनको पालो 3 गते। राधे राधे।
राधे राधे।
अरू कार्यक्रम के के छन् भने विश्वकै नमुना मन्दिर बन्दैछ, देवघाट दिव्यधाम माता पिता सेवा आश्रम, अनि 365वटा कोठा बन्दैछन्। कसको लागि?
हाम्रै लागि होला लास्टमा।
365वटा कोठा कसको लागि? हाम्रा लागि भन्नु न, माता पिताको लागि भन्नुहुन्छ फेरि।
हाम्रो लागि, हाम्रै लागि हो, हाम्रै लागि।
हाम्रा लागि हो। ईश्वरकृष्ण एक्लै बस्छ त्यत्रो कोठामा, एउटा कोठा भए पुगिहाल्छ नि मलाई त। हामी सबैको लागि देशभरिका आमाहरू बाबाहरू अब घरमा बस्न भन्दा तीर्थमा बसौँ न केही समय, माघ महिनाभरि बसौँ, कार्तिकमा बसौँ, वैशाखमा बसौँ भन्ने इच्छा हुँदाखेरि अलिक कहाँ गएर बस्ने, म घर फर्केर आऊ भन्नुपर्ने अवस्था छ कि होइन? यद्यपि हामीले आश्रम सञ्चालन गरेका छौँ, भोजन आवास सबै कुराहरू निःशुल्क छ। त्यो आए भन्ने एक्लै पनि गर्न पाइयो, तर भान्सा चाहिँ सबैको साझा हुन्छ, पकाउन कोठा पर्दैन। भोजन निःशुल्क, आवास निःशुल्क, निवास निःशुल्क, औषधि उपचार निःशुल्क। अनि कतिपय भक्तहरूले त के पनि भन्नुहुन्छ भने छोराछोरी विदेशमा छन्, अन्त्येष्टि संस्कार पनि गर्दिन भन्नुहुन्छ, त्यो पनि सबै। राधे राधे भन्नुहुन्छ सबै। ठुलो कुरा छ, सानो कुरा छैन भन्दाखेरि सजिलो भए पनि बहुत ठुलो कुरा छ। यद्यपि देवघाटमा वैकुण्ठद्वार मोक्षद्वार नजिकै रहेको छ, तर पनि सजिलो चाहिँ छैन। यो किन सुरु गरियो भने देशभरिका युवाहरू विदेश हुन थाले, अमेरिका अस्ट्रेलिया मेरो छोरो भन्दै हामी खुसी हुन्छौँ, पछि गएर बुढेसकालमा एक्लै परिन्छ। त्यो अवस्था आउनुभन्दा पहिल्यै त्यो व्यवस्था चाहिँ हामी गरौँ भनेर सुरु गरिएको छ। धेरै भक्तहरूको इच्छा भयो देवघाटमा बस्ने। कतिपय भक्तहरूले आफ्नो कोठा बनाउनु भएको छ। हेर्नुहोस्, सक्ने मान्छेले अथाह सम्पत्ति छ, छोराछोरी विदेश छन्, लाँदैनन्, उनलाई किन दिनु, बरु एउटा कोठा बनाउँछ भन्दा धेरै भक्तहरूले आफ्नो आफ्नो फ्ल्याट पनि तयार पार्दै हुनुहुन्छ। सक्ने व्यक्तिले कोठा बनाउने, नसक्ने व्यक्तिहरूले निःशुल्क रूपमा बस्ने। दुवैलाई सेम व्यवस्था हो, फरक चाहिँ होइन। अब कोठा बनाउने सेपरेट बस्न पाउनुभयो, एक्लै बस्छु भन्न पाउनुभयो, अरू चाहिँ अब एउटा कोठामा दुईजना तिनजना बस्नुपर्ने हुन पनि सक्छ, अब त्यो आवश्यकता अनुसार। त मातापिता सेवा आश्रमको यस्तो योजना छ र मन्दिर विश्वकै नमुना मन्दिर बन्दैछ, पत्थरै पत्थर कुँदेर। र यो सम्पन्न गर्नको लागि खर्च पनि ठुलै लाग्दैछ, ठुलो खर्च लाग्दैछ। अहिले 140वटा कोठाहरू सम्पन्न हुँदैछन्। 140वटा कोठाहरू चाहिँ माघमा यहाँहरूले आउने बेलामा लगभग लगभग देख्न पाउनुहुन्छ। भक्त भगवानको 20 रोपनी जमिन खरिद गरिएको छ देवघाटमा र यो सबै लगभग अहिलेसम्म हिसाब गर्दाखेरि देवघाटमा वारिपारी गरेर 30देखि 35 करोडको काम भइसक्यो। त्यत्रो पैसा कहाँबाट आयो भन्नु होला, यहाँहरूको गोजीबाट आयो सबै। मुस्कुराएर दिनुभयो यहाँहरूले, कर काम गरेकै छैन मैले कसैलाई पनि। मुस्कुराएर अनि यहाँहरू सबैले दान दिनुभयो, त्यसलाई सत्पात्रमा लगाइरहेको छु, आएर हेर्नु होला यहाँहरू सबैले। र भिक्षा मागेर पाइएको छ र राम्रो काममा लगाइएको छ, सेकेन्डरी गर्ने हो, मरेपछि सिद्धिहाल्यो। त यहाँहरू सबैलाई यति ठुलो प्रकल्पमा जोडिँदै गर्दाखेरि अब के के गर्नुपर्छ भनेर अघि प्रश्न गर्नुभएको थियो। सबभन्दा ठुलो दान के हो थाहा छ यहाँहरूलाई? सबभन्दा ठुलो दान मुस्कान। ल हाँस्दिनु सबै, यो ठुलो दान हो, योभन्दा ठुलो दान केही पनि छैन। अब लाख रुपियाँ दिएको छ, मन पनि बिगारेको छ, मुख पनि बिगारेको छ, गऱ्यो भने त के फाइदा, के फाइदा भन्नु त? मुसुक्क मुस्कुराएर यहाँले स्वागत गर्नुभयो, यति सुन्दर तरिकाले स्नेह गर्नुभयो, योभन्दा ठुलो कुरा केही हुन सक्छ? हामीले त भक्तहरूले दिनुभएको छ र न काम गरे हो, गर्नै पर्छ, तैँले गर्नै पर्छ भनेर कसैले भने हो? यहाँ गर्नुपर्ने काम सरकारको। नेपालमा हामीले त मातापिता आश्रम भनेका छौँ, वृद्धाश्रम भनेका छैनौँ। वृद्धाश्रमको दयनीय अवस्थाहरू देखेर, ठाउँ ठाउँमा बिजोग देखेर कुनै पनि हामी पनि कोही बस्न चाहन्छौँ वृद्धाश्रममा? हातमाथि गर्नुहोस् त ल, कोही हुनुहुन्छ वृद्धाश्रममा गएर बस्न चाहने कोही हुनुहुन्छ? एउटा पनि कोही हुनुहुन्न, किनभने व्यवस्था त्यस्तै छ। त्यस कारणले मातापिता सेवा आश्रम नामै परिवर्तन गऱ्यौँ हामीले, ताकि हीनता बोध नहोस्। यो त हामीले आफै बनाएका हौँ, सबै 3 करोड नेपालीको साझा हो। हामीले गौरवको साथमा, छोराछोरी विदेशमा छन्, आनन्दले गएर देवघाट बसौँ भनेर गौरवको साथमा मुस्कुराउँदै बस्न सकिने संस्था बनाउन खोजेको हो। भक्त भगवानको। अब चाहिँ भएका व्यक्तिहरूले दान दिएर यति काम भएको हो। यहाँहरूसँग पनि मनज्ञ छ भने चाहिँ दान दिनु होला, होइन भने दिनुपर्छ भन्ने छैन। रहरले गर्ने हो, रहरले सेवा गर्न पाइन्छ। अनि के सेवा गर्न पाइन्छ भनेको संक्षेपमा भनिदिन्छु मैले यहाँहरूलाई। मन्दिर बन्दैछ, 150 करोड लाग्दैछ, एउटा पत्थर अर्पण गर्न पाइन्छ। एउटा पत्थर मेरो पितृको नाममा, मेरो परिवारको नाममा म लगाउँछु भन्न पाइन्छ। 1 लाखवटा पत्थर लाग्दैछन्। कति पत्थर? 1 लाखवटा पत्थरले त्यो मन्दिर बन्ने हो। एउटा पत्थर मार्बलको ब्लक चाहिँ म लगाउँछु भन्न पाइन्छ, त्यसको लागि चाहिँ 7,000 रुपियाँ लाग्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो गोमा पुडा शैलीले 25 जना पुरा भएछन्, 25 जना 50 पनि पुरा भइसकेछन्, 75 जना उहाँले एक्लै बनाउनु भएको रहेछ। उठ्नुहोस् त एकपल्ट, आउनु त। उहाँ यहीँको हो र, चिन्नुहुन्छ नि यहाँहरूले। यहाँ प्राय प्राय यहाँहरूले दिएरै भएको हो यो। यहाँ अधिकाधिक व्यक्तिहरू यहाँ आइ पनि सक्नु भएको छ होला। उहाँको नाममा जोरदार तरिकाले सम्मान गरौँ। मैले उहाँलाई फाइल दिएर पठाएँ, उहाँले घर दैलो गर्नुभयो। संस्थाले पनि गर्न मिल्छ र व्यक्तिले पनि गर्न मिल्छ, संस्थाले पनि समर्पण गर्न मिल्छ।
खिचिँदै खिचेन त त्यसका बाद।
व्यक्तिले गर्दाखेरि चाहिँ व्यक्तिको नाम रहन्छ, संस्थाले गर्दा संस्थाको नाम रहन्छ। अनि त्यो शिला समर्पण गर्ने भक्तहरूको लागि चाहिँ हामीले पूजा सामग्री र ड्रेस पोसाक पनि शिलान्यास गर्ने बेलामा पहिलो ड्रेस लाउनु परेन, त्यो सबै ड्रेस पनि तयार भइरहेको छ। सबै कर्ताहरूले त्यो ड्रेस प्राप्त गर्नुहुन्छ। र मन्दिर यति ठुलो मन्दिर बनेको छ, एउटा ब्लग मेरो पनि छ भनेर हाम्रा छोरा नाति पनातिसम्म सबैले गौरव गर्ने एउटा कार्यक्रम चाहिँ हुनेछ। भक्त भगवानको त 1 लाख शिलान्यासकर्ताहरूमध्ये एउटा शिलान्यासकर्ता जस्तो उद्यमशील महिला सञ्जाल समूह भएको जस्तै हामी पनि एउटा एउटा शिला समर्पण गर्न सक्छौँ, यदि गरिने सकिने अवस्था छ भने। ऋण गरेर होइन, छाक काटेर होइन, वृद्ध भत्ता बुझेर पनि होइन है आमाहरू। अनि छ अरू सबै व्यवस्था छ भने मात्रै। ऋण खोजेर गरेको दानले पुण्य मिल्दैन, भएको दान लुकाउँदै राख्यो भने पुण्य मिल्दैन। 1 लाख सङ्ख्या पुरा गर्नुपर्नेछ। 1 लाख मध्ये एक सङ्ख्या मेरो भनेर यहाँहरू मनोभावना बनाएर आउन मिल्छ। भक्त भगवानको यो चाहिँ अनिवार्य होइन र अरू धेरै पनि गर्न मिल्छ, नमिल्ने त होइन। भूमिदान गर्न मिल्छ, मन्दिर बन्ने जग्गाको दान पनि गर्न मिल्यो, एक हात मेरो पनि साथ भन्दै भूमिदान कतिपयले गरी पनि सक्नु भएको छ होला। आमाले गर्नुभएको, ओहो जय जय होस् आमालाई, रसिद त्यही छ आमाले, जय जय हो, गरिसक्नु भएको छ कतिपयले। भूमिदान गर्न मिल्यो, अन्नदान गर्न मिल्यो, होइन, श्रमदान गर्न मिल्यो। त्यहाँ आएर सेवा गऱ्यो भने त्यो पनि दान हो। भक्तलाई प्रसाद वितरण गर्ने, जल वितरण गर्ने, त्यो पनि त सेवा हो। हो ल आमाले जय जय होस्। भक्त भगवानको अब गर्नै पर्ने चाहिँ बाती काट्ने र ज्योति दान गर्नु यो अनिवार्य पर्यो। अरू कुराहरू हुने मान्छेहरूले, सक्ने मान्छेहरूले गर्न मिल्यो, गर्न पाइयो, यही निवेदन हो। र भवन निर्माण भइरहेको छ, त्यो पनि हामी देख्छौँ। कार्यक्रम स्थल चाहिँ हाम्रो चितवनतर्फ नै हुन्छ, बगरमा। कार्यक्रम कहाँनिर भने सङ्गममा गर्नु पर्यो कार्यक्रम भनेर बाती बाल्ने कार्यक्रम पनि 33 करोड शालिग्राम भगवानको आरती गर्ने कार्यक्रम भएको हुनाले हामी सङ्गममा गर्दैछौँ। सङ्गममा कथा सुन्छौँ, स्नान गर्छौँ, आरती गर्छौँ र त्यहाँबाट पानी जहाज चढेर हामी मातापिता सेवा आश्रममा पुग्छौँ।
एक महिनासम्म लाने
त्यो व्यवस्था गर्दैछौँ हामीले। पानी जहाज चढेर, डुङ्गा चढेर हामी माथि जान्छौँ र मातापिता सेवा आश्रमको जग पूजा गर्छौँ। जग पूजा कसरी गर्छौँ? गण्डकीको शिला, एउटा कलश, एउटा सिक्का, रत्नहरू त्यहाँ व्यवस्थापन गरेर हाम्रो व्यवस्थापक समितिहरूले राख्नुहुन्छ। यहाँहरूले आफ्नै हातले पूजा गरेर मन्दिरको जगमा शिला अर्पण गर्न पाउनुहुन्छ। एक त गण्डकीको शिला कति महत्त्वपूर्ण हेर्नुहोस्, भगवान शिवजीको स्वरूप, कृष्णको स्वरूप, रामको स्वरूप, देवीको स्वरूप हो। त्यो शिलामा पूजा गर्दै हामीले भगवानको मन्दिरको जग बसाल्न पाउँछौँ। यो अवसर फेरि जीवनमा कहिले पनि मिल्दैन, अहिले प्राप्त हुँदैछ। बुझ्नुभयो? हामी सबैले भगवानको मन्दिरमा दिव्य धाम, देवघाट दिव्य धाम, देवघाट भन्दाखेरि झलक्क के याद आउँछ यहाँहरूलाई? भन्नु त भन्नु आमालाई, देवघाट भन्दाखेरि के याद आउँछ? अहिलेसम्म झलक्क सम्झिने भनेको त्रिशुली र कृष्णगण्डकीको सङ्गम हो कि होइन? त्यही हो देवघाट। देवघाट भन्ने बित्तिकै सङ्गम याद आउँछ।
देवघाट भनेर त मलामी लाने ठाउँमा चाहिँ सम्झना आउँछ।
अब देवघाट भन्ने बित्तिकै यस्तो मन्दिर पनि याद आओस्, देवघाट दिव्यधाम। आहा, देवघाट दिव्यधाम। धेरैले सोध्नुभयो के देवघाट आउनुहुन्छ, देवघाट मन्दिर कता हो भन्नुहुन्छ। अब कुन मन्दिर भन्ने? वारी पनि छन्, बारी पनि छन्, जहाँ त्यहीँ छन्।
हो नि त, मेन मन्दिरै छैन नि क्या।
देवघाट मन्दिर कहाँ हो हजुर भन्छन् जसले पनि। अनि मेरो दिमागमा के लाग्यो भने एउटा देवघाट दिव्यधाम मन्दिर चाहिँ चाहिन्छ, जुन मन्दिर नेपालमै नभएको यस्तो खालको मन्दिर बनोस् भनेर देवघाट दिव्यधामको एउटा परिकल्पना गरियो। जुन मन्दिर चाहिँ विशाल हुन्छ, बहुत ठुलो हुन्छ, केही वर्ष लाग्छ बन्नको लागि, तर पनि त्यो सम्पन्न गर्नको लागि हजुर हामी सबै लाग्नुपर्नेछ। देवघाट धामको, देवघाट धामको।
जय
र अर्को कुरा गर्नै पर्ने अर्को एउटा काम छ, त्यो चाहिँ के हो भने राम नाम। पुस्तक ल्याउनुहोस् त बाबु, कता हुनुहुन्छ? बाबु पुस्तक ल्याउनु। गर्नै पर्ने काम भगवानको नाम राम। सही भन्नुहोस् त राम, अलि जोडसँग भन्नुहोस् त राम, अलि आएन राम, यता त्यो बाले भन्नु भएन राम राम सीताराम।
राम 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 सीताराम
त राम सबैले लेख्न आउँछ यहाँहरूलाई?
आउँछ।
सबैलाई आउँछ नि? राम लेख्न पर्यो। यसमा 11,000वटा राम लेखिन्छन्। मनोकामना सिद्धि राम नाम लेखन पुस्तिका, मनोकामना सिद्धि। यहाँहरू सबैको मनोकामना पुरा होस्, यहाँहरू सबैको मनोकामना पुरा होस्, यसको लागि मनोकामना सिद्धि पुस्तक यो चाहिँ लिएर जाने। यो निशुल्क प्राप्त हुन्छ। 21 लाख घरमा पुर्याउनु पर्नेछ। अब यो रत्नगर क्षेत्रमा महिला सञ्चालनको तर्फबाट हर घरमा एक घर एक पुस्तक चाहिँ पुर्याउने अभियान सुरु गर्नु पर्यो, किनभने हामी सबैको मनोकामना पुरा होस्। यो के हुन्छ भने भगवानको चरणमा बस्छ, मन्दिरको गर्भगृहमा बस्छ। हामीले जुन राम लेखिन्छ त्यो राम नाम लेखिएको राम नाम पुस्तिका चाहिँ भगवानको चरणमा बस्छ र सधैँभरि युग युगसम्म हामीलाई के हुन्छ? पुण्य प्राप्त हुन्छ। यो लेखेर माघमै लिएर आउने, चितवनका भक्तहरूले 3 गते नै लिएर आउने सकेसम्म, नभए अरू दिन पनि ल्याउँदा हुन्छ।
रामले
र यो पुस्तक कति लाने? आफ्नो घरलाई एउटा र आफ्नो टोलभरि पुग्ने गरी लानुहोस्। यो सञ्जालहरूले चाहिँ अलि धेरै राखेर वितरण पनि गर्न सकिन्छ। तर यो लिएपछि सुरुमा के गर्नुपर्छ सुन्नुहोस् है, सुरुमा ढोग्ने अनि पूजा गर्ने, अनि सुरुमा श्री गणेशाय नमः लेख्ने माथिपट्टि। प्रत्येक पन्नामा मन्त्र पनि छन् यसमा। श्री गणेशाय नमः लेख्ने अथवा गणेशजीलाई सम्झिने भनौँ न, दुबो चढाएर गणेशजीलाई सम्झिने। श्री गणेशाय नमः लेख्न गाह्रो होला, यसो गणेशजीलाई सम्झेर प्रारम्भ गर्नु पर्यो। अनि लेखेर पुरा भएपछि घरमा पूजा गर्ने, अनि आउँदाखेरि लिएर आउने। र यो जीवनको सबभन्दा पुण्य कर्म हो। योभन्दा पुण्य कर्महरू केही पनि हुँदैन, किनभने रामको नाम हामी लेख्दैछौँ। अन्तिममा राम नाम मुखमा आयो भने अक्षय पुण्य हुन्छ भन्छ नि। त्यो यहाँहरूले सबैले राम नाम लेख्नुहुन्छ खै त हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ।
भक्त भगवानको दुईटा हात माथि गरौँ, सबैले दुईटा हात माथि गरौँ र भनौँ भक्त भगवानको।
जय।
अब म जे भन्छु त्यो भन्नुहोस् है। हे मुक्तिनाथ भगवान, हे पशुपतिनाथ भगवान,
हे मुक्तिनाथ भगवान, हे पशुपतिनाथ भगवान,
हजुरलाई साक्षी राखेर
हजुरलाई साक्षी राखेर देवघाटमा बन्दै गरेको दिव्य धाम निर्माणको लागि हामी सबै जुट्नेछौँ, लाग्नेछौँ, खट्नेछौँ, बाती काट्ने।
देवघाटमा बन्दै गरेको दिव्य धाम निर्माणको लागि हामी सबै जुट्नेछौँ, लाग्नेछौँ, खट्नेछौँ, बाती काट्नेछौँ, भगवानको आरती गर्नेछौँ।
भगवानको आरती।
हरिओम तत्सत, हरिओम तत्सत।
हरिओम हरिओम तत्सत।
सङ्कल्प हो बा, बत्ती काट्न सिक्न पर्ने भएको त। सबैले भाकल गर्नुभयो है, सबैको सङ्कल्प भयो। जोरदार ताली सबै भक्त भगवानको। अब चाहिँ महिलाहरू सङ्घ संस्थाहरूलाई समन्वय गर्नको लागि हामीले दुईटा सम्मान पत्र बनाएका छौँ। त्यो ल्याउनुहोस् त बाबु सम्मान पत्रहरू। यो शिव सङ्कल्प पत्र, के पत्र? त्यत्रो दिव्यधाम बनाउनु सानो सङ्कल्प होइन, ठुलो शिव सङ्कल्प हो, विशाल सङ्कल्प हो। युग युगसम्म मलाई मिलोस्, जगमा पत्थर राख्दैछु भनेर यी प्रतिमा पनि लिएर आउने है। यहाँ आउने प्रतिमा भनेको चाँदीको प्रतिमा पनि हुनसक्छ, सुनको प्रतिमा पनि हुनसक्छ जगमा राख्नको लागि, अथवा एउटा सिक्का, 1 रुपियाँ सिक्का पनि हुनसक्छ, होइन? केही न केही प्रतिमा मन्दिरको जगमा राख्ने, त्यो मन्दिरको जग बस्छ सबै भक्तहरूले। र यो शिलान्यासकर्ताहरूले चाहिँ विधिवत रूपमा पूजन सामग्री र साथसाथमा ल गीतालाई र मिरालाई अनि सुनिता अधिकारीजीलाई अनि देवकुमारजी, उहाँहरू सबै एउटा समूह बनाऊ, उहाँहरूले काम गर्नुहुन्छ, हुन्छ? ल अगाडि हजुर आउनु। गीताजीको नाममा ताली बजाउँछु, सम्मान गरेर एकपटक। उहाँले स्वतःस्फूर्त रूपमा अघि भनि पनि सक्नु भएको छ। र हाम्रो मिराजीको नाम त मलाई याद भइसक्यो। भगवान कृष्णकी परमप्रिय भक्ति मिराको नाम बिर्सा पनि भएन। ल गीताजी, मिराजी अनि सुन्ता अधिकारी सम्मान व्यक्त गरौँ। उहाँको समूह पनि तयार पार्दैछ है। अनि अरू भन्नुहोस् त नाम, हामी जोड्नु पर्ने व्यक्तिलाई टोल वाइज।
सरी
बेलकुमारी, बेलकुमारी के होइन, हामी प्रसाद दिनु, प्रसाद। अस्मिता आउनु न, अस्मिता के छ?
सर हो यहाँ।
अस्मिता बस्नेतजी ल आउनु। ल अरू कोही? इन्दिरा, इन्दिरा तिमिल्सिनाजी आउनुहोस् त। पछि पनि गर्नुहोस्।
इन्दिरा तिमिल सिन्हा हो, आउनुहोस् त।
ल जानुहोस् त छिटो, कति बेर गर्नुभयो?
ताली बजाएर सबै सम्मान गरौँ। ल सीता खनालजी आउनुहोस् ल, जोरदार ताली सम्मान गरौँ सीता खनालजी। ल अरू महिलाहरूलाई जोड्ने काम चाहिँ हजुरले गर्नु होला है। अब यो चाहिँ के छ भने सबभन्दा धेरै सङ्घ संस्थाहरूलाई जोड्ने, अब यो समूह भयो एउटा, सबभन्दा धेरै सङ्घ संस्थालाई जोड्ने समूहलाई चाहिँ हामीले एउटा अवार्ड पनि प्रदान गर्छौँ। देशभरिबाट आउनुहुन्छ महिला समूहहरू होइन, त ठुलो सङ्ख्यामा चाहिँ धेरै सङ्ख्यामा रत्नगरबाट भक्तहरूको सहभागिता, महिलाहरूको सहभागिता होस् र यहाँहरूलाई खुब सम्मानसहित हामीले मञ्चमा यहाँहरूको शब्दावली सुन्न पाइयोस्। सरू शर्माजी पनि आउनुहोस् त ल, सरू शर्माजी जोरदार तरिकाले सम्मान, यो संस्थागत है। पार्वती आचार्य, समीक्षा बस्नेतजी पनि आउनुहोस् त, सरिता बस्नेतजी, पार्वती आचार्य र सरिता बस्नेतजी यो समूहमा उहाँलाई पनि राख्नुपर्छ हामीले। समूह वाइज, टोल वाइज समेट्नुपर्छ, हामीले सबैलाई परिचालन गर्नुपर्छ भनेर यो नाम प्रस्ताव आएको छ। आउनु मञ्चमा आउनु होला। जय जय। कामाख्या आमा समूह, कामाख्या आमा समूहको आमा, यसलाई फ्रेममा राखेर ठिक्क अफिसमा राख्नु है आमा, बहुत सम्मान छ। विश्व हिन्दू महासङ्घ चितवन जिल्ला, जय जय। शिवालय मन्दिर, शिवालय मन्दिर सिद्धेश्वर शिवालय हो, सिद्धेश्वर महादेव शिवालय मन्दिरको चाहिँ अब चाहिँ यो शिव सङ्कल्प पत्र, यो चाहिँ व्यक्तिगत रूपमा संस्थालाई मनोनयन पत्र, व्यक्तिलाई चाहिँ शिव सङ्कल्प। सीता पौडेलज्यू,
त्यो शिवालय अर्को के हो त? सिद्धेश्वरीको अर्को लेख्ने के?
यो शिवालय हो, सिद्धेश्वर अर्को
अर्को बनाउनु त्यो शिवालय तल अगाडि
सुनिता अधिकारी, यो चाहिँ हजुरको सङ्कल्प पत्र, यो संस्थाको भयो हजुरको भयो है। सीता पौडेल, सीता पौडेल, बेलकुमारी श्रेष्ठ आमा, हजुरको व्यक्तिगत सङ्कल्प पत्र। केदार अधिकारी,
त्यो पनि असुविधालाई दिनु।
विष्णु नेउपाने, विष्णु नेउपाने, ल आउनु
हजुर, यहाँ आइसकेँ।
ल, हजुरको व्यक्तिगत रूपमा सङ्कल्प पत्र। ल अब चाहिँ उहाँहरूको बोलाउनु त हाम्रो मिराजी, खै मिराजीको, मिराजीको पार्वती आचार्य सम्मान जय होस्। भक्त श्री भगवानको। अब यो हामीले 4-5 6 वटा यो मनोनयन पत्र हामी यहाँ छोड्छौँ यो समूहलाई। यहाँहरूले सबै आमा समूहहरू, सङ्घ संस्थाहरू सबैको समेट्नु होला है। ल्याउनु त सबैलाई हुन्छ, सबैलाई। उद्यमशील महिला समूह, उद्यमशील महिला समूह, श्री सिद्धेश्वर महादेव मन्दिर, गोविन्द खतिवडा बुवा आउनुहोस् त, गोविन्द खतिवडा बुवा, श्री सिद्धेश्वर महादेव मन्दिर।
होइन, यतै आउनु बुवा। बुवालाई पहिला एउटा माला दिएको हजुरले सम्मान गरेर।
हाम्रो रमेशजी यता आउनुहोस् त, कता हुनुहुन्छ रमेश पुडा छैनजी? उहाँहरूले धेरै मान्छे बोलाउनु भएको छ, यति ठुलो सङ्ख्यामा सदस्य बनाउनु भएको छ कि जीवनभरिको लागि उहाँहरूले ठुलो ठुलो हाम्रो संस्थाप्रति गुण लाउनु भएको छ। पञ्चायन मन्दिर, पञ्चायन मन्दिर, लक्ष्मीनारायण मन्दिर, सम्झना आउनुहोस् त, लक्ष्मीनारायण मन्दिर, नवीन आमा समूह, बुद्ध बनाएका हौँ, दवघाट दिव्यधाम बनाएका हौँ भन्ने इतिहास हो। एकैछिन कुरेर बसेर लिएर जानुहोस् है सबैले, हुन्छ। भक्त भगवानको सीता नेपालजी, सीता नेपाल हजुर हो, उमा ठकुरीजी, उमा ठकुरी, वामदेव अधिकारीज्यू व्यक्त गर्नुभएको छ। सबैप्रति हार्दिक हार्दिक आभार। हाम्रो यहाँ समिति बनेको छ, महिला समिति बनेको छ। सारा महिला दिदीबहिनीहरूले, मातृशक्तिहरूले बाती व्यवस्थापनदेखि लिएर सङ्घ संस्था समन्वय गर्दै पुर्याउने काम पनि उहाँहरूले गर्नुहुनेछ। र यति भन्दै आजको सुन्दर दृश्यहरू यहाँहरूले देखायौँ। यहाँको बिचमा बिदा हुन्छौँ। जय श्री राधे।
आजको कार्यक्रम चाहिँ यहीँ सिद्धियो, गुरु जानु भइसक्यो। अब दवघाट धाममा गएर नाच्नुपर्छ मजाले साथीहरू। 3 गते जाने हामीहरू सबैजना